नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
आजको कार्यक्रममा बैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरु, वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका मृतक कामदारको नजिकको हकवालालाई आर्थिक सहायता उपलब्ध गराउँदा अपनाउनु पर्ने प्रक्रिया र आवश्यक कागजातका विषयमा बोर्ड सचिवालय अन्तर्गतको कल्याण पुनर्स्थापना तथा सञ्चार शाखाका निर्देशक सुशीलप्रसाद आचार्यसँग गरिएको कुराकानी र एकजना लाभग्राहीको अनुभव सम्बन्धी सामग्री समेट्नेछौं। कार्यक्रम सुनेर साथ दिनुहोला।
भाइ, मलाई अलिकति पैसा दिनुस् न त।
काम भन्दा अगाडि नै पैसा?
धरो धर्म विश्वास गर्नुस् न भाइ, मैले तपाईलाई मात्र विदेश पठाउन लाएर सयौंलाई पठाइसकेको छु, एकदमै खुसी छन्, पैसा पनि पठाइरहेछन्। यसो गर्नुस् न, मलाई अलिकति एडभान्स दिनुस्, मेडिकल सेडिकल टाकटुक सबै मिलाइहाल्छु म।
सावधान! धर्मको नाममा कसम खाएर विभिन्न बहाना बनाएर जो कोहीले पनि तपाईलाई झुक्क्याउन सक्छन्। त्यसैले वैदेशिक रोजगारमा जाँदा तोकिएको स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराएर विश्वसनीय म्यान पावर कम्पनी मार्फत नै जानुपर्छ। पैसा बुझाएपछि भरपाई अनिवार्य रूपमा लिनुपर्छ, नत्र ठुलो धोका होला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौँ।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको विभिन्न कारण मृत्यु भएमा वैदेशिक रोजगार बोर्ड सचिवालयले मृतक कामदारको नजिकको हकवालालाई आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। बोर्डबाट दिइने यस्ता सहायता पाउनका लागि हकवालाले के कस्ता प्रक्रिया अपनाउनु पर्छ र यसका लागि के कस्ता कागजातहरू आवश्यक पर्छन् त? यसै विषयमा आज हामीले बोर्ड सचिवालय अन्तर्गतको कल्याण पुनर्स्थापना तथा सञ्चार शाखाका निर्देशक सुशीलप्रसाद आचार्यसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी।
श्रमिकको मृत्यु भइसकेपछि जो हकवाला हुनुहुन्छ अथवा जो परिवारका सदस्य हुनुहुन्छ उहाँले बोर्ड मार्फत कति रकम पाउनुहुन्छ र त्यो रकम पाउनको लागि चाहिँ कति समय अवधि हुन्छ?
यो कल्याणकारी काम गर्ने सिलसिलामा सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको कुनै कामदार चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानुभएको छ भने उहाँले चाहिँ त्यो श्रम स्वीकृति लिएको अवधि प्लस एक वर्ष भित्रमा उहाँको मृत्यु भएमा एक वर्षभित्रमा यो हाम्रो बोर्डको सचिवालयमा निवेदन दिएमा चाहिँ उहाँको हकवालाले चाहिँ 7 लाख रुपियाँ पाउने व्यवस्था छ। उहाँहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा मृत्यु पनि हुनसक्छ र उहाँहरू फर्केर आएपछि कुनै बिरामी भएर अरू कारणले आएर नेपालमा आएर पनि सो अवधिभित्र मृत्यु भएमा चाहिँ एक वर्षभित्र निवेदन दिएमा उहाँको हकवालाले 7 लाख रुपियाँ पाउनुहुन्छ। अब यसको लागि चाहिँ अब हकवाला चाहिँ अब हाम्रो ऐनले नै प्रष्ट व्यवस्था गरेको छ। श्रीमान श्रीमती, छोराछोरी र बाबुआमा, त्यतिलाई हामीले हकवाला मानेको छौँ। श्रम अवधि प्लस एक वर्ष पछि मृत्यु भएमा, जहिले पनि मृत्यु भएमा चाहिँ हामीले चाहिँ 25,000 चाहिँ उहाँको हकवालालाई दिने त्यो कानुनी व्यवस्था रहेको।
हजुर, यो 7 लाख प्राप्त गर्नको लागि चाहिँ के हुन्छ, यसको प्रक्रिया कसरी सुरु हुन्छ?
7 लाख प्राप्त गर्नको लागि सबैभन्दा पहिलो त अब उहाँको चाहिँ मृत्यु कहाँ भएको, विदेशमा मृत्यु भएको भने सम्बन्धित रोजगार कम्पनी अथवा हाम्रो नियोग अथवा हस्पिटल कहीँ नियोग नभएको ठाउँमा त्यहाँको एउटा लेटर चाहिन्छ। त्यसपछि हाम्रो चाहिँ भन्सार प्रज्ञापन पत्र चाहिन्छ सब ल्याएको। त्यसपछि उहाँको पासपोर्ट चाहिने भइहाल्यो। त्यसपछि उहाँ यहाँबाट गएको र आएको चाहिँ स्टिकरहरू कपी राख्नुपर्छ र सम्बन्धित स्थानीय तहबाट चाहिँ उहाँको चाहिँ मृत्यु दर्ताको प्रमाणपत्रको कपी प्लस उहाँको चाहिँ किटानी सिफारिस एउटा चाहिन्छ, हकवालाको किटानी सिफारिस चाहिन्छ। त्यो कुरा चाहिँ अब हाम्रो सबै डिजिटाइज छ, सबै सिस्टमले काम गर्छ। हामीले उहाँको पासपोर्ट नम्बर हाल्ने बित्तिकै उहाँको सबै कुरा आउँछ र त्यो चाहिँ हाम्रो चाहिँ 753 एउटा स्थानीय निकायमा चाहिँ हाम्रो रोजगार सेवा केन्द्र छ र स्थानीय तहबाट पनि हामीले चाहिँ निवेदन हाल्न सक्ने व्यवस्था गरेको छौँ र युजर आइडी हामीले प्रदान गरेको छौँ। युजर आइडी नभएकोमा पनि स्थानीय निकायको आधिकारिक इमेलबाट चाहिँ हाम्रो आधिकारिक इमेलमा चाहिँ त्यो निवेदन फरवर्ड गर्न सक्नुहुन्छ। उहाँले आफ्नो यी अघि मैले उल्लेख गरेका कागजात र ब्याङ्कको चेकको फोटोकपी अथवा ब्याङ्कको अकाउन्ट नम्बर समेत खुलेको प्रमाणसहित उहाँहरूले निवेदन दिनुभयो भने यहाँ आइराख्नु पनि पर्दैन। र अर्को चाहिँ यहाँ हाम्रो वैदेशिक रोजगार बोर्डको सचिवालयमा मैले माथि उल्लेखित प्रमाणहरू राखेर निवेदन दिनुभएमा हामीले तुरुन्तै 3 दिनभित्रमै हामीले उहाँहरूको खातामा त्यो रकम उपलब्ध गराउँछौँ।
हजुर, निवेदन भन्नाले हातले लेखेर हुन्छ कि कुनै फर्म ढाँचा हुन्छ, के हुन्छ?
होइन, हामीले ढाँचा नै डेभलप गर्दैछौँ, स्ट्यान्डर्ड ढाँचा, त्यो सजिलो छ, त्यसको लागि हाम्रो वेबसाइटमा राखिएको छ।
हजुरले उल्लेख गर्नुभयो हकवाला भन्नाले अब श्रीमान श्रीमती अनि आमा बुबा र छोराछोरी भन्नुभयो। कुनै चाहिँ दुई परिवार अथवा बहुविवाह रहेछ अथवा विवाह नै गरेको छैन भने त्यसमा चाहिँ हकवाला भनेर को हुन्छ नि?
बहुविवाह गरेको छ र दुवैजनाको बिहा दर्ता भएको छ भने त्यस्तो हकमा त अब स्थानीय निकायले किटानी गरेको छ, दुवैजनाले पाउँछ होइन, त्यस्तो केस चाहिँ रेयरै छ, अहिले आएको छैन। यदि अविवाहित छ भने बुवा अथवा आमाले पाउनुहुन्छ, दुवैजनाले संयुक्त लिए पनि भयो, एकजनाले लिने हो भने चाहिँ उहाँहरूको मन्जुरीनामा लिएर हामीले चाहिँ सम्बन्धित हकवालाले दिने गरेको छौँ।
प्राय यो आर्थिक सहायताको लागि हकवाला स्वयं नै आएको देख्नुहुन्छ कि कोही नातेदार अथवा कोही परिवारका अन्य सदस्य आएको पाउनुहुन्छ नि?
अब धेरैजसो वैदेशिक रोजगारमा जाने चाहिँ पुरुषहरू नै हुनुहुन्छ र उहाँ भएपछि महिलाहरूको हकमा चाहिँ प्रायः त अहिले अब धेरै थाहा पाउनेले हामीलाई उहीँबाट निवेदन गर्नुहुन्छ, नभए उहाँले कोही साथी आफन्त लिएर आउने नै चलन छ यहाँ, एक्लै भन्दा पनि
भनेपछि यी सबै कामहरू स्थानीय तहमा बसेर स्थानीय तहबाटै गर्न सकिन्छ।
सकिन्छ र हाम्रो सिस्टमले गर्छ। यतिको सिस्टमले मैले धेरै ठाउँमा काम गरेँ, यति सिस्टमेटिकली काम गर्ने अड्डा चाहिँ नेपालमा कमै छन् र हाम्रो सेवा प्रवाह चाहिँ प्रविधि मैत्री उच्च स्तरीय नै रहेको मैले पाएको छु।
श्रम स्वीकृति सकिएको एक वर्षभित्रमा पनि यो चाहिँ निवेदन दिएर 7 लाख प्राप्त गर्न सकिन्छ भन्नुभयो होइन? एक दिन ढिलो भएको, दुई दिन ढिलो भएको हकमा के हुन्छ? कति समयसम्म ढिलो भयो भने चाहिँ 25,000 मात्रै पाइन्छ नि?
त्यो त हाम्रो स्पष्ट व्यवस्था के छ भने श्रम स्वीकृति लिएको अवधिको एक वर्षभित्रमा मृत्यु भएको हुनुपर्छ र त्यो मृत्यु भएको एक वर्षभित्रमा निवेदन दियो भने पुरै पाइन्छ, नभए 25,000 पाइन्छ। त्यसमा स्पष्ट छ कानुनमा व्यवस्था।
स्थानीय तह रोजगार संयोजक र यो जहाँ एमआरसी केन्द्रहरू छ त्यहाँबाट चाहिँ यो कुरा पनि बुझ्न सहयोग लिन चाहिँ सकिन्छ।
सकिन्छ। हाम्रो 753 वटा स्थानीय निकायबाट चाहिँ हामीले यो सेवा लिन सक्छौँ। यो सेवाको लागि सेवाग्राहीले यहाँ आइराख्नु पर्दैन र यो सिस्टमेटिकली छ, हामीले उहाँको पासपोर्ट नम्बर इन्ट्री गर्ने बित्तिकै सबै कुरा आउँछ। त्यस कारणले यसमा चाहिँ कुनै त्यस्तो छलछाम हुने त्यस्तो चान्स चाहिँ धेरै कम छ। र सञ्चार माध्यमबाट अनुरोध पनि गर्न चाहन्छु, उहाँले आफ्नो स्थानीय निकायमा गएर सम्पर्क गर्नुभयो भने त्यहीँबाट यो सेवा सुविधा पाइन्छ। त्यसका लागि काठमाडौँ आइराख्नु पर्दैन। यहाँ आउनु नै परे पनि, यहीँ आउनु परे पनि कसैको सहायता नलिई आए पनि हामीले त्यो सेवा दिन्छौँ। बोल्न नजान्ने मान्छे आए पनि हामीले त्यो सेवा दिन्छौँ। त्यो किसिमको हामीले चाहिँ व्यवस्था गरेको छौँ।
यसको लागि चाहिँ श्रम स्वीकृति नै चाहियो होइन, किनभने भिजिट भिसामा जाने, तेस्रो मुलुकबाट जाने, तस्करी भएर जानेहरू पनि त धेरै छन्।
मैले अघि नै हजुरलाई निवेदन गरिसकेँ, यो योगदानमा आधारित कल्याणकारी कार्य हो। वैदेशिक रोजगारमा जानु अगाडि तोकिएको शुल्क 1500 बुझाएको हुन्छ, उहाँले मात्रै यसमा एलिजिबल हो, अरू हुँदैन। यहाँको रकम नबुझाइकन श्रम स्वीकृति पाइँदैन होइन। त्यस कारणले श्रम स्वीकृति पाएर त्यो मान्छे चाहिँ फेरि उडेको चाहिँ हुनु पर्यो, गएको चाहिँ हुनु पर्यो, त्यो बिचैमै मृत्यु भयो भने चाहिँ फेरि पाइँदैन।
हजुर, अब यो शाखामा हुनुहुन्छ, यहाँले निरन्तर दैनिक रूपमा चाहिँ यही सहायताको सेवा गरिरहनु भएको छ। वैदेशिक रोजगारीमा जानु हुनेहरू हुनुहुन्छ नि, उहाँहरूको लागि केही सन्देश छ कि?
मैले उहाँहरूलाई के भन्छु भने यो श्रम स्वीकृति लिन अगाडि सामाजिक सुरक्षा कोष, बिमा र हाम्रो बोर्डको जुन हुन्छ त्यो तिनटैमा चाहिँ संलग्न हुनुपर्छ। त्यसरी गयो भने भोलि धेरै उहाँहरूलाई कुनै नराम्रो भयो भने अथवा सामाजिक सुरक्षा कोषमा भोलि वृद्ध अवस्थामा सहयोग हुने अवस्था रहन्छ। त्यसै कारणले अनिवार्य श्रम स्वीकृति लिएर जानुहोला। त्यसो भयो भने राज्यले तपाईँलाई जुनै पनि अप्ठ्यारो पर्यो, जस्तै पनि ठाउँमा हुनुहुन्छ भने खोजेर ल्याउँछ। त्यसको लागि किनभने अब आदर्शको कुरा त अर्कै कुरा हो, कुनै पनि मान्छे अलपत्र पऱ्यो, अङ्गभङ्ग भयो भने त्यसको लागि पैसा चाहिन्छ। नेपाल सरकारको सम्पूर्ण योगदानमा आधारित भएर नेपाल सरकारको एक रुपियाँ पनि खर्च नभई चलेको यो एउटा बोर्ड मात्रै हो। त्यस कारणले यसको सुविधा लिनको लागि अनिवार्य रूपमा श्रम स्वीकृति लिएर गइदिनु होला। श्रम स्वीकृति लिएर गयो भने एउटा सरकारलाई रेकर्ड पनि हुन्छ, तपाईँ कहाँ जानुभएको छ, भोलि खोज उद्धार गर्नु पर्यो भने। अर्को कुरा तपाईँले यो कुरा बिरामी भएमा स्वास्थ्य उपचार पाउने, पारिवारिक पाउने, पारिवारिक छात्रवृत्ति पाउने र मृत्यु भएमा चाहिँ आर्थिक सहायता पाउने, यी सबै सुविधाबाट वञ्चित हुनुपर्छ। भोलि खोज उद्धार गर्दा पनि नसकिने अवस्था हुनसक्छ। त्यसैले यहाँहरूले आफूको लागि पनि र राज्यलाई पनि एउटा वेलफेयर स्टेट बनाउनको लागि सहयोग गर्नको लागि पनि यहाँहरूले चाहिँ यो श्रम स्वीकृति लिएर गइदिनु हुन म विशेष अनुरोध गर्दछु।
विदेश उड्नुभन्दा अगाडि यो कुराहरू चाहिँ बुझेर जाँदा राम्रो होइन?
यो त अनिवार्य बुझ्नुपर्छ र हामीले चाहिँ पूर्व प्रस्थान तालिम चाहिँ अनिवार्य छ वैदेशिक रोजगारमा जाँदाखेरि, तर त्यसमा केही विकृति पनि छन्। त्यो तालिम चाहिँ लिएर गइदिनु भयो भने धेरै कुरा उहाँहरूलाई सहज हुन्छ। साना साना कुराले चाहिँ उहाँहरूलाई ठुलो क्षति हुनबाट जोगाउँछ। जस्तो थाहा पाएअनुसार खाडी राष्ट्रमा जाँदाखेरि त्यहाँ त टेम्परेचर बढी हुन्छ, गर्मी हुन्छ, त्यहाँ चाहिँ काम गरिरहेको मान्छे आफ्नो पिसाब रोकेर पानी नखाँदाखेरि धेरै किडनी फेल भएको छ। त्यति मात्रै समयमा पिसाब हेर्दा पनि किडनी बाँच्ने हुन्छ। त्यति कुरा नथाहा पाएर धेरै मान्छे चाहिँ ऊ हुनुभएको छ। हो, यस्ता कुरा चाहिँ हामीले चाहिँ त्यो पूर्वप्रस्थान जुन तालिम छ त्यसमा हामीले सिकाउँछौँ। तर अब त्यसमा केही विकृति छ, नसिकाइकन सर्टिफिकेट लिने, हतारिने, एकैचोटि घरबाट एयरपोर्टैमा उड्न खोज्ने, त्यसो नगरेर त्यो पूर्व प्रस्थान अनुमति तालिम चाहिँ अनिवार्य रूपमा लिनलाई मेरो चाहिँ विशेष अनुरोध गर्दछु म।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्ड सचिवालय कल्याण पुनर्स्थापना तथा सञ्चार शाखाका निर्देशक सुशीलप्रसाद आचार्य।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको विभिन्न कारण मृत्यु भएमा बैदेशिक रोजगार बोर्ड सचिवालयले मृतक कामदारको नजिकको हकवालालाई आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। अब सुनौ यस प्रकारको सहायता लिने मध्येका एकजना लाभग्राहीको अनुभव।
मेरो नाम शेख मोहम्मद फिरदोस पर्यो। मेरो घर हरिवन सर्लाही जिल्ला। वैदेशिक रोजगारबाट 7 लाख रुपियाँ पाएको। मेरो भाइ घरमा आउँदाखेरि कुवेतबाट 81 मृत्यु भएको। 3वटा छोराछोरी छ। भाइलाई अनि भाइको छोराछोरीलाई, भाइको श्रीमतीलाई अलिकति राहत पायो भने नि नेपाल सरकारबाट 1 महिना लाग्यो हामीलाई त्यो काम गराउँदाखेरि। 1 महिनाभित्र हामीले नेपाल सरकारबाट राहत पाएको छु। हामीले नगरपालिकाबाट कागजपत्र बनाएको, सिफारिस चाहियो होइन, सिफारिस गरेर काठमाडौँ हामीले वैदेशिक रोजगारमा गएर त्यहाँ कागजपत्र जम्मा गरे। हाम्रो आफ्नो एकाउन्टमा पैसा आयो। नेपाल सरकारबाट 7 लाख रुपियाँ हामीले पाइसकेको छु। पाएको एनआइसीबाट खाता नम्बर दिएको, एनआइसीमा हामीले यहीँ घरबाटै नै पाएको, हरिवनबाटै पाएको पैसा। हामीले त्यहाँ जानु परेन, हामीलाई काठमाडौँ जानु परेन, पैसाको लागि हामीलाई उपलब्ध भयो। मृत्युसँग मेरो नाता दाजुभाइको हो, त्यो मेरो भाइ थियो, म त्यसको ठुलो दाइ हो होइन। त्यही हामी अलि आर्थिक समस्या भएर हामीलाई नेपाल सरकारबाट अलि सुविधा पायो, धेरै राहत पाएको छु। हामी त्यसको छोराछोरीलाई अनि मेरो भाइको श्रीमतीलाई त्यो राहत पाएको त्यो पैसाले हामी धेरै खुसी छु नेपाल सरकारबाट। यसरी नै सबैजनालाई खुसी होस् नेपाल सरकारबाट। विदेश बसेको पहिला पनि बसेको थियो, उहाँले अलि बिरामी भएर त्यो घर आएर 81 घरमा त्यसको मृत्यु भयो। धेरै वर्ष 3-4 महिना लगभग बस्नु भएको थियो कुवेतमा। बस्दाखेरि उहाँ घर आयो, घर आएर 81 उहाँले मृत्यु भयो।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।